टर्कीको दक्षिण-पश्चिमी प्रान्त मुग्लाको तटमा अवैध आप्रवासी बोकेको एउटा रबरको डुङ्गा डुब्दा कम्तीमा 18 जनाको मृत्यु भएको छ। अन्य 21 जनाको जीवितै उद्धार गरिएको छ। टर्कीको तटरक्षक बलले दुर्घटनाको पुष्टि गरेको छ। स्थानीय समयअनुसार बिहान करिब 6 बजे बोड्रम जिल्लाको लोकप्रिय पर्यटकीय रिसोर्ट नजिकै उक्त डुङ्गा पल्टिएको थियो। सङ्कटको सूचना प्राप्त हुने बित्तिकै टर्कीका तटरक्षकले आपतकालीन उद्धार कार्य सुरु गर्न घटनास्थलमा धेरै डुङ्गा र विमानहरू परिचालन गरेको थियो। तटरक्षक बलका अनुसार सुरक्षाकर्मीले बारम्बार दृश्य र श्रव्य चेतावनी दिँदा पनि उक्त रबरको डुङ्गा तीव्र गतिमा भागिरहेको थियो। रोकिने आदेशलाई बेवास्ता गर्दै अघि बढेको डुङ्गा खराब समुद्री अवस्था र प्रतिकूल मौसमका कारण डुबेको हो। अहिले समुद्र र आकाश दुवै मार्गबाट व्यापक खोजी तथा उद्धार कार्य जारी छ। अधिकारीहरूले सम्भावित बेपत्ता व्यक्तिहरूको खोजीका लागि सो क्षेत्रमा गस्ती गरिरहेका छन्। ती आप्रवासीहरूको गन्तव्य कहाँ थियो भन्ने बारेमा तत्काल स्पष्ट हुन सकेको छैन। युरोप, एसिया र मध्यपूर्वको बीचमा रहेको टर्की युरोप जान चाहने आप्रवासीहरूका लागि प्रमुख ट्रान्जिट मार्ग बनेको छ। तस्करहरूले असुरक्षित रूपमा यही मार्ग भएर आप्रवासीहरूलाई नजिकैको ग्रिक टापुसम्म लैजान्छन्।